अर्को टर्म हेरौँ, magnetic field intensity. Magnetic field intensity भनेको के हो त? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हुन्थ्यो? Electric field intensity at a point. Electric field इन्टेन्सिटीको डेफिनेसनै के थियो? Limit dQ tends to zero F by dQ, F vector by dQ। यही थियो होइन इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको डेफिनेसन। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हो? युनिट चार्जले कुनै पनि इलेक्ट्रिक फिल्डको कुनै एउटा पोइन्टमा, मानव यहाँनिर कुनै एउटा प्लस क्यू चार्ज छ अथवा जे होला, माइनस क्यू होला, यसको मानव यसरी इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू यसरी निस्केको छ होइन। आइसोलेटेड पोजिटिभ चार्जबाट के हुन्छ, जहिले पनि यसरी स्ट्रेट इलेक्ट्रिक लाइन्स अफ फोर्सहरू निस्केको हामी देख्न पाउँछौँ। र यसको वरिपरि के क्रिएट भएको छ? इलेक्ट्रिक फिल्ड क्रिएट भएको छ। यो इलेक्ट्रिक फिल्डमा लगेर मैले युनिट पोजिटिभ टेस्ट चार्ज लगाएर राख्थेँ, युनिट पोजिटिभ टेस्ट चार्ज लगाएर राख्ने। यो युनिट पोजिटिभ टेस्ट चार्जले अब के फिल गर्छ? फोर्स फिल गर्छ। यदि यहाँ पोजिटिभ चार्ज छ भने चाहिँ यसले अब के गर्छ? यसरी फोर्स अफ रिपल्सन फिल गर्छ नि। हो, यो युनिट पोजिटिभ टेस्ट चार्जले यो पोइन्टमा जति फोर्स फिल गर्छ यो इलेक्ट्रिक फिल्डमा, त्यसलाई नै हामी के भन्छौँ? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेर भन्छौँ। त्यस्तै गरी अब इलेक्ट्रिक फिल्डको ठाउँमा आयो म्याग्नेटिक फिल्ड होइन। इलेक्ट्रिक फिल्डको ठाउँमा के आयो? म्याग्नेटिक फिल्ड आयो होला। यसरी म्याग्नेटका दुईवटा पोल्सहरू छन् होला होइन, र यसरी आयो होला म्याग्नेटिक फिल्ड। यो म्याग्नेटिक फिल्डको कुनै पोइन्टमा यदि, यो म्याग्नेटिक फिल्डको कुनै पनि पोइन्टमा यदि एउटा यहाँनिर अघि युनिट पोजिटिभ चार्ज राखे जस्तै हामीले यहाँ के राख्छौँ? आइसोलेटेड नर्थ पोललाई राख्यौँ भने यो नर्थ पोलले सर्टेन फोर्स फिल गर्ला। कतापट्टि फोर्स फिल गर्ला? यतापट्टि फोर्स फिल गर्ला होइन। हो, यो पोइन्टमा आइसोलेटेड नर्थ पोलले जति फोर्स फिल गर्छ त्यसलाई नै के भन्छौँ? यो फिल्डको यो पोइन्टको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेर भन्छौँ होइन। So magnetic field intensity is force experienced by isolated north pole at any point on the magnetic field. ठिक छ, त्यसलाई नै हामी के भन्छौँ? म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भनेर भन्छौँ। र जसरी इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीले के देखाउँथ्यो? कति स्ट्रङ छ अथवा कति विक छ इलेक्ट्रिक फिल्ड होइन। जति स्ट्रङ इलेक्ट्रिक फिल्ड छ त्यति धेरै फोर्स फिल गर्थ्यो होइन युनिट चार्जले, र त्यसले गर्दाखेरि हामीले के भन्न सक्थ्यौँ भन्दा त्यसको म्याग्नेटिक इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको भ्यालु हाई छ भनेर भन्न सक्थ्यौँ। त्यस्तै गरी जति म्याग्नेटिक फिल्ड इन्टेन्सिटी हाई हुन्छ त्यसले पनि कति स्ट्रङ छ त म्याग्नेटिक फिल्ड भन्ने कुरा जनाउँछ होइन। अब इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी पनि के हो? भेक्टर हो। म्याग्नेटिक फिल्ड इन्टेन्सिटी पनि के हो? भेक्टर हो। इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीलाई हामीले इले रिप्रेजेन्ट गर्थ्यौँ भने म्याग्नेटिकलाई हामीले एचले रिप्रेजेन्ट गर्छौँ। ठिक छ। अब युनिट के हुन्छ होला यसको? यसको युनिट एम्पियर पर मिटर हुन्छ है त। ल, अब हेरौँ म्याग्नेटिक फ्लक्स डेन्सिटी र म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बिचको रिलेसन। यो दुईटा टर्म्सहरू उस्तै उस्तै सुनिन्छ होइन, तर यी दुईटा टर्म्सहरूमा फरक छ र यी दुईटा टर्म्सहरूको बिचमा एउटा युनिक रिलेसन पनि एक्जिस्ट हुन्छ। कस्तो रिलेसन एक्जिस्ट हुन्छ होला भन्नुहोस् त? त्यो के हो भन्दाखेरि म्याग्नेटिक फिल्ड इन्टेन्सिटीले चाहिँ यो मिडियममा, जस्तै यो मिडियममा चाहिँ magnetic field intensity certain H छ र यो मिडियमको म्याग्नेटिक लाइन्ससँगको पर्मिएबिलिटी कति छ त, ठिक छ। यसले यो मिडियमले चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्सलाई चाहिँ कति इजिली चाहिँ आफूभित्र पर्मिट दिएको छ त, त्यो कुराको मेजर भनेको केले आउँछ? म्याग्नेटिक पर्मिएबिलिटीले आउँछ। र यो म्याग्नेटिक पर्मिएबिलिटी र म्याग्नेटिक फिल्ड इन्टेन्सिटीको प्रोडक्टले नै हामीलाई के दिन्छ? कति म्याग्नेटिक फ्लक्स चाहिँ एक्जिस्ट हुन्छ होला अथवा म्याग्नेटिक फ्लक्स डेन्सिटी कति हुन्छ होला भन्ने कुराको भ्याल्यु दिन्छ। त्यस कारणले गर्दा B equals to mu H भन्ने कुरा एक्जिस्ट गर्छ है त।